नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ विश्वको इतिहासबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् विलियम स्टब्स, थ्युसिडाइडिस, मेगास्थेनिस, हेरोडोटस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ option number A, William Stubbs है त साथीहरू। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? विलियम स्टब्सलाई चिनिन्छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? वैज्ञानिक इतिहासका पिता है त। वैज्ञानिक के त इतिहासका पिता, वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ थ्युसिडाइडिसलाई चिनिन्छ भने त्यसै गरी मेगास्थेनिस भनेका चाहिँ भारतीय इतिहासका पिता है त। भारतीय के त? भारतीय इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? भारतीय इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? मेगास्थेनिसलाई चिनिन्छ भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले फेरि यसमा भनेपछि इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? हेरोडोटसलाई चिनिन्छ है त। यी भनेका चाहिँ इतिहासका पिता है त। इतिहासका के त पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? हेरोडोटसलाई चिनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? आधुनिक इतिहासका पिता भनेर चाहिँ विलियम स्टब्सलाई चिनिन्छ। त्यसै गरी वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ थ्युसिडाइडिसलाई र त्यसै गरी भारतीय इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? मेगास्थेनिसलाई चिनिन्छ भने र अर्को भनेको चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्छ त? इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? हेरोडोटसलाई चिनिन्छ है त साथीहरू। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। तर तपाईँहरूलाई चाहिँ अहिले प्रश्नले चाहिँ के सोधेको छ त? आधुनिक इतिहासका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, विलियम स्टब्स है त। ल प्रश्न नम्बर 2 मा रहेको छ, ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् नवपाषाण युग, पूर्वपाषाण युग, प्राचीन युग, समकालीन युग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, पूर्व पाषाण युग भनिन्छ है त। ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? पूर्व पाषाण युग भनिन्छ भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले फेरि यसमा भनेको चाहिँ नवपाषाण युग भनेको चाहिँ आजभन्दा 10,000 वर्षदेखि है त। 10,000 के त 10,000 वर्षदेखि 6,000 वर्षसम्म, 6,000 वर्षसम्म है त। 6,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? नवपाषाण युग भनिन्छ है त। के रहेछ त? आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? नवपाषाण के त युग भनिन्छ भने त्यसै गरी प्राचीन युग भनेको चाहिँ तपाईँको चाहिँ ईसापूर्व तेस्रो शताब्दीदेखि है त। ईसापूर्व के त तेस्रो शताब्दीदेखि है त। तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ, ईसाको के त पाँचौँ शताब्दीसम्मको अवधिलाई चाहिँ के भनिन्छ त? प्राचीन युग भनिन्छ है त। के रहेछ त प्राचीन युग भनेको चाहिँ ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको अवधिलाई चाहिँ के भनिन्छ त? प्राचीन युग भनिन्छ भने त्यसै गरी समकालीन युग भनेको चाहिँ तपाईँको चाहिँ हेरोडोटसका अनुसार चाहिँ हाल चलिरहेको युग भनेको चाहिँ समकालीन युग है त। यो भनेको चाहिँ के त? हाल चलिरहेको युग है त। हाल चलिरहेको युग है त। हेरोडोटसका अनुसार चाहिँ हाल चलिरहेको युग भनेको चाहिँ कुन हो त? समकालीन युग है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई चाहिँ के भनिन्छ त? पूर्व पाषाण युग भनिन्छ। त्यसै गरी आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई चाहिँ नवपाषाण युग भनिन्छ भने र त्यसै गरी ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको चाहिँ पाँचौँ शताब्दीसम्मको अवधिलाई चाहिँ के भनिन्छ त? प्राचीन युग भनिन्छ भने र त्यसै गरी हेरोडोटसका अनुसार चाहिँ हाल चलिरहेको युगलाई चाहिँ के भनिन्छ त? समकालीन युग भनिन्छ है त। ल यसरी चाहिँ यो प्रश्न पनि क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, चित्राक्षर लिपि सर्वप्रथम कुन सभ्यताबाट चाहिँ विकास भएको त? अप्सनमा रहेका छन् मिश्र सभ्यता, मेसोपोटामिया सभ्यता, युनानी सभ्यता, चिनिया सभ्यता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चित्राक्षर लिपि सर्वप्रथम कुन सभ्यताबाट चाहिँ विकास भएको त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मिश्र सभ्यताबाट है त। चित्राक्षर लिपि सर्वप्रथम चाहिँ कुन सभ्यताबाट चाहिँ विकास भएको त? मिश्र सभ्यताबाट चाहिँ विकास भएको हो भने त्यसै गरी बाँकी रहेका तीनवटा सभ्यता पनि बुझिराखौँ है त। जस्तै मेसोपोटामिया सभ्यतामा चाहिँ तपाईँको चाहिँ दायाँबाट बायाँ लेख्ने लिपिको चाहिँ विकास भएको है त। के रहेछ त? दायाँबाट बायाँ है त। दायाँबाट के त बायाँ लेख्ने, बायाँ के त लेख्ने लिपिको विकास भनेको चाहिँ मेसोपोटामिया सभ्यतामा चाहिँ भएको थियो। र त्यसै गरी युनानी सभ्यतामा भनेको तपाईँको चाहिँ अङ्कगणित र ज्यामितीय गणितको विकास है त। यसमा भनेको चाहिँ अङ्कगणित है त। के रहेछ त? अङ्कगणित र ज्यामितीय गणितको के त विकास भनेको चाहिँ कुन सभ्यतामा भएको थियो त? युनानी सभ्यतामा भएको थियो भने। र त्यसै गरी चिनिया सभ्यतामा भनेको चाहिँ चिया, कागज, भटमास, रेशम, समाचारपत्र, छापाखाना, छाता, त्यसै गरी टुथपेस्ट, ब्रस आदिको विकास भनेको चाहिँ चिनिया सभ्यतामा चाहिँ भएको थियो है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त तपाईँहरूलाई। के रहेछ त? चित्राक्षर लिपि सर्वप्रथम चाहिँ कुन सभ्यताबाट चाहिँ विकास भएको त? कुन सभ्यताबाट भन्दाखेरि चाहिँ मिश्र सभ्यताबाट चाहिँ विकास भएको हो। र त्यसै गरी मेसोपोटामिया सभ्यतामा चाहिँ तपाईँको चाहिँ दायाँबाट बायाँ लेख्ने लिपिको विकास भएको हो भने र त्यसै गरी युनानी सभ्यतामा चाहिँ अङ्कगणित र ज्यामितीय गणितको विकास चाहिँ युनानी सभ्यतामा भएको थियो भने र त्यसै गरी चिया, कागज, भटमास, रेशम, समाचारपत्र, छापाखाना, छाता, त्यसै गरी टुथपेस्ट, ब्रस आदिको विकास भनेको चाहिँ चिनिया सभ्यतामा चाहिँ भएको थियो है त। यसरी चाहिँ यो प्रश्न पनि बुझिराख्नु पर्यो है त। यो पनि तपाईँहरूलाई चाहिँ सोधेको नै प्रश्न है त। प्रश्न नम्बर 4 मा रहेको छ म्याग्ना कार्टा कति पटक चाहिँ संशोधन भएको थियो त? अप्सनमा रहेका छन् 2 पटक, 3 पटक, 4 पटक, 5 पटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। म्याग्ना कार्टा चाहिँ कति पटक यता संशोधन भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 4 पटक चाहिँ संशोधन भएको थियो है त साथीहरू। म्याग्ना कार्टा चाहिँ कति पटक संशोधन भएको थियो त? 4 पटक चाहिँ संशोधन भएको थियो। त्यसै गरी कहिले कहिले भएको थियो त त्यो पनि सम्झिराखौँ है त। पहिलो भनेको चाहिँ सन् 1216, पहिलो भनेको तपाईँको चाहिँ सन् कति 1216, 1200 कति 1216 नोभेम्बर कति 12 मा चाहिँ पहिलो पटक। त्यसै गरी दोस्रो पटक भनेको चाहिँ सन् कति 1217, 1217 फेब्रुअरी कतिमा त फेब्रुअरी कति 17 मा चाहिँ संशोधन भएको। त्यसै गरी तेस्रो पटक भनेको चाहिँ सन् 1225, 1225 फेब्रुअरी कति त 11 मा चाहिँ संशोधन भएको। त्यसै गरी चौथो पटक भनेको चाहिँ सन् 1297 मा है त। चौथो पटक भनेको चाहिँ कति सन् 1200 कति 97 मा चाहिँ के त संशोधन भएको थियो है त। यसरी चाहिँ 4 पटक चाहिँ संशोधन भएको थियो। त्यसै गरी यसमा चाहिँ अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, यो पहिलो, दोस्रो र तेस्रो यो भनेको तपाईँको चाहिँ कसले संशोधन गरेको थियो त? हेनरी तृतीयले चाहिँ संशोधन गरेका थिए त। पहिलो, दोस्रो र तेस्रोलाई चाहिँ कसले संशोधन गरेका थिए? हेनरी तृतीयले संशोधन गरेका थिए। यी तिनटालाई है त, यी तिनटालाई चाहिँ कसले त? हेनरीले, हेनरी के त तृतीयले चाहिँ संशोधन गरेका थिए भने त्यसै गरी यो चौथोलाई भनेको चाहिँ एडवर्थ प्रथमले चाहिँ संशोधन गरेका थिए त। कसले त? एडवर्थ है त। एडवर्थ प्रथमले चाहिँ के गरेका थिए? संशोधन गरेका थिए। कसलाई त? चौथोलाई त। पहिलो, दोस्रो, तेस्रो भनेको चाहिँ तेस्रोलाई चाहिँ हेनरी तृतीयले संशोधन गरेका थिए। त्यसै गरी चौथो भनेको चाहिँ चौथोलाई चाहिँ कसले संशोधन गरेका थिए त? एडवर्ड के त प्रथमले चाहिँ संशोधन गरेका थिए त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझिराख्नु पर्यो है त। के रहेछ त साथीहरू? म्याग्ना कार्टा चाहिँ जम्मा 4 पटक चाहिँ संशोधन भएको रहेछ। त्यसै गरी पहिलो, दोस्रो र तेस्रो, पहिलो, दोस्रो र तेस्रोलाई चाहिँ हेनरी तृतीयले है, हेनरी के त तृतीयले, हेनरी तृतीयले चाहिँ संशोधन गरेका थिए भने त्यसै गरी चौथोलाई भनेको चाहिँ कसले त? एडवर्थ के त एडवर्थ प्रथमले चाहिँ संशोधन गरेका थिए त। यसरी चाहिँ मितिसहित र कसले संशोधन गरेको भनेर यो पनि बुझिराख्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ बेलायतका प्रमुख 4 द्वितीय राजाहरूमध्ये अङ्ग्रेजी नबुझ्ने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जोन द्वितीय, चार्ल्स द्वितीय, जेम्स द्वितीय, जर्ज द्वितीय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बेलायतका प्रमुख 4 द्वितीय राजाहरूमध्ये चाहिँ अङ्ग्रेजी नबुझ्ने राजा भनेका चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, जर्ज द्वितीय है त साथीहरू। बेलायतका प्रमुख 4 द्वितीय राजाहरूमध्ये अङ्ग्रेजी नबुझ्ने राजा भनेका चाहिँ को हुन् त? जर्ज द्वितीय हुन् भने। र त्यसै गरी बाँकी रहेका अन्य तीनवटा अप्सन पनि बुझिराखौँ है त। त्यसै गरी म्याग्ना कार्टामा हस्ताक्षर गर्ने भनेका चाहिँ को त? जोन द्वितीय है त। म्याग्ना कार्टामा हस्ताक्षर, म्याग्ना कार्टामा के त हस्ताक्षर, म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर गर्ने भनेका चाहिँ को हुन् त? जोन द्वितीय हुन्। र त्यसै गरी झुन्ड्याएर मारिएका है त, झुन्ड्याएर मारिएका राजा भनेका चाहिँ को हुन् त? चार्ल्स द्वितीय। झुन्ड्याएर है त, झुन्ड्याएर मारिएका राजा भनेका चाहिँ को हुन् त? चार्ल्स द्वितीय हुन् भने। र त्यसै गरी देश छाडेर भाग्ने राजा भनेका चाहिँ जेम्स द्वितीय है त। देश छाडेर है त, देश छाडेर भाग्ने राजा भनेका चाहिँ को हुन् त? भाग्ने राजा भनेका चाहिँ को हुन् त? जेम्स द्वितीय हुन् है त। ल यसरी चाहिँ यो प्रश्न पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ के सोधेको छ त? के सोधेको छ भन्दाखेरि बेलायतका प्रमुख चार द्वितीय राजाहरूमध्ये अङ्ग्रेजी नबुझ्ने राजा को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी जर्ज द्वितीय the correct answer है त। ल प्रश्न नम्बर 6 मा रहेको छ, तल देखाएका मध्ये भोल्तियरको भनाइ चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, भ्रष्ट चर्चलाई चाहिँ नष्ट गरिदियो, nature is far better than civilization, man is born free but everywhere he is in chain भनेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये भोल्तियरको भनाइ चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भ्रष्ट चर्चलाई चाहिँ नष्ट गरिदियो है त। यो भनेको चाहिँ कसको बनायो त? भोल्तियरको बनायो भने। त्यसै गरी बाँकी रहेका यी तिनवटा भनेका चाहिँ तिनवटा है त, बाँकी रहेका यी तिनवटा भने चाहिँ कसको बनायो त? रुसको बनायो त, रुसोको बनायो है त। यी बाँकी रहेका तिनवटा भनेको चाहिँ कसको बनायो त? रुसोको बनायो। त्यसै गरी भोल्तियरको भनेको चाहिँ भ्रष्ट चर्चलाई चाहिँ नष्ट गरिदियो भन्ने चाहिँ यो भनेको चाहिँ भोल्तियरको चाहिँ बनायो है त। ल प्रश्न नम्बर 7 मा रहेको छ, द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली चाहिँ को हुन् त? अप्सनमा रहेका छन् लालबहादुर थापा, कुलवीर थापा, रामबहादुर लिम्बू, गन्जु लामा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए लालबहादुर थापा है त। द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भनेका चाहिँ को हुन् त? लालबहादुर थापा हुन्। उनले कहिले पाएका थिए त? सन् 1943 है त। सन् 1943 चाहिँ उनले पाएका थिए भने। र त्यसै गरी कुलवीर थापाले चाहिँ प्रथम विश्वयुद्धमा है त, कुलवीर थापाले चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाएका थिए। कहिले त? कहिले भन्दाखेरि चाहिँ सन् 1915 मा, सन् 1915 चाहिँ उनले भिक्टोरिया क्रस पाएका थिए भने। र त्यसै गरी रामबहादुर लिम्बू भनेका चाहिँ अन्तिममा है त साथीहरू, अन्तिममा विश्वयुद्धमा अन्तिममा भिक्टोरिया क्रस पाउने नेपाली भनेका चाहिँ को हुन् त? रामबहादुर लिम्बू हुन् है त। यति कुरा चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ सम्झिनु पर्यो। र त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, हालसम्म जम्मा 13 जना नेपालीले है त, हालसम्म जम्मा कति 13 जना नेपालीले चाहिँ के त भिक्टोरिया क्रस पाएका छन्। त्यसै गरी पहिलो विश्वयुद्धमा भनेका चाहिँ पहिलो विश्वयुद्धमा भनेका चाहिँ 2 जनाले पाए। त्यसै गरी दोस्रो विश्वयुद्धमा भनेका चाहिँ 10 जनाले पाए। त्यसै गरी बोर्निया युद्धमा चाहिँ 1 जनाले पाए है त। बोर्निया के त युद्धमा चाहिँ 1 जनाले पाए। यसरी चाहिँ जम्मा कतिजना भयो त? 13 जना भयो है त। 10 प्लस 2 12 प्लस 1 भनेको चाहिँ 13 जना है त। यसरी चाहिँ हालसम्म जम्मा 13 जना नेपालीले चाहिँ के त भिक्टोरिया क्रस चाहिँ के त प्राप्त गरेका छन् है त। त्यसै गरी र अर्को कुरा तपाईँले के सम्झिनु पर्यो त? तपाईँको चाहिँ पहिलो भनेका चाहिँ पहिलो भिक्टोरिया क्रस है त, पहिलो भिक्टोरिया क्रस है त, पहिलो भिक्टोरिया क्रस पाउने नेपाली भनेका चाहिँ कुलवीर थापा, कुलवीर थापा, कुलवीर थापा भइहाले। र त्यसै गरी अन्तिम भनेका चाहिँ रामबहादुर लिम्बू है त। अन्तिम भनेका चाहिँ को त? रामबहादुर लिम्बू है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ क्लियर हुनु पर्यो है त साथीहरू। तर तपाईँलाई चाहिँ अहिले प्रश्नले चाहिँ के सोधेको छ त? द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Lal Bahadur Thapa हुन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेलायत, जर्मनी, अमेरिका, नेदरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए बेलायत है त। प्रथम विश्वयुद्धमा राजनीति होडबाजीमा अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? बेलायत हो भने। त्यसै गरी यो प्रश्नमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग प्रभावित भएको राष्ट्र भनेको चाहिँ कुन हो त? जर्मनी है त। यो भनेको चाहिँ प्रथम र के र प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग प्रभावित भएको राष्ट्र भनेको चाहिँ कुन हो त? जर्मनी हो भने। र त्यसै गरी अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र र विश्वयुद्धपछि मुद्राले अन्तर्राष्ट्रिय मान्यता पाएको मुलुक भनेको चाहिँ कुन हो त?
अमेरिका है त। यो कुरा एकदमै इम्पोर्टेन्ट हो, यसलाई मजाले ध्यान दिएर सम्झिनुहोस् है त। के त? प्रथम विश्वयुद्धमा सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र र विश्वयुद्धपछि मुद्राले अन्तर्राष्ट्रिय मान्यता पाएको मुलुक भनेको चाहिँ कुन हो त? अमेरिका है त। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है त। त्यसै गरी अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ प्रथम विश्वयुद्धपछि चाहिँ सबैभन्दा शक्तिशाली राष्ट्र चाहिँ तपाईँको चाहिँ अमेरिका बनेको थियो है त। अमेरिका के त? प्रथम विश्वयुद्धपछि है त। प्रथम विश्वयुद्धपछि सबैभन्दा शक्तिशाली राष्ट्र चाहिँ कुन बन्यो त? अमेरिका बन्यो। त्यसै गरी शक्तिहीन चाहिँ कुन बन्यो त? जर्मनी है त। शक्तिहीन राष्ट्र चाहिँ कुन बन्यो त? शक्तिहीन राष्ट्र चाहिँ कुन बन्यो त? जर्मनी बन्यो है त। ल, यी कुराहरूमा तपाईँहरूले चाहिँ ध्यान दिनु पर्यो है त। के भनेको छ त प्रश्नले तपाईँको? प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीमा अग्रस्थानमा चाहिँ रहेको राष्ट्र कुन हो भनेर सोधेको छ। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर ए बेलायत भइहाल्यो। त्यसै गरी प्रथम र द्वितीय दुवै विश्वयुद्धमा नराम्रोसँग प्रभावित भएको राष्ट्र बनेको चाहिँ जर्मनी, यो पनि क्लियर हुनु पर्यो। र त्यसै गरी प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र र विश्वयुद्धपछि मुद्राले अन्तर्राष्ट्रिय मान्यता पाएको मुलुक भनेको चाहिँ कुन हो त? अमेरिका, यो पनि सम्झिनु पर्यो। र त्यसै गरी अर्को भनेको चाहिँ प्रथम विश्वयुद्धपछि सबैभन्दा शक्तिशाली राष्ट्र चाहिँ कुन बन्यो त? अमेरिका बन्यो। त्यसै गरी शक्तिहीन राष्ट्र चाहिँ जर्मनी बन्यो है त। शक्तिहीन राष्ट्र भनेको चाहिँ जर्मनी बन्यो। त्यसै गरी शक्तिशाली राष्ट्र भनेको चाहिँ कुन बन्यो त? अमेरिका बन्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, भारतको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारतको राष्ट्रपति हुन कति वर्ष उमेर चाहिँ पुरा भएको चाहिँ हुनुपर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 35 वर्ष पुरा भएको हुनुपर्छ है त साथीहरू। भारतको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? 35 वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्छ। यो क्वेसन चाहिँ तपाईँको चाहिँ साथीहरू क्याडेटलाई चाहिँ 2075 मा सोधेको क्वेसन हो है त साथीहरू। क्याडेटलाई कति 2000 कति 75 मा चाहिँ सोधेको क्वेसन हो। त्यसै गरी यो रिलेटेड चाहिँ म अरू क्वेसन पनि यसमा थपिदिन्छु, तपाईँहरूलाई चाहिँ एकछिन ध्यान दिएर सुन्नुहोस् है त। भारतको राष्ट्रपति हुन चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्छ। त्यसै गरी अब यसमा चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, भारतको प्रथम राष्ट्रपति भनेका चाहिँ को त? डाक्टर राजेन्द्र प्रसाद है त। डाक्टर के त? राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद है त। डाक्टर राजेन्द्र प्रसाद यी भनेको चाहिँ भारतको के त? प्रथम राष्ट्रपति है त। प्रथम राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर राजेन्द्र प्रसाद हुन्। यो क्वेसन चाहिँ तपाईँको चाहिँ इन्सपेक्टर 2075 लाई सोधेको है त। इन्सपेक्टर कति 2000 कति 75 लाई चाहिँ सोधेको क्वेसन हो। त्यसै गरी नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति भनेका पनि को हुन् त? डाक्टर राजेन्द्र प्रसाद हुन् है त। यसमा पनि तपाईँहरूले झुकिनु भएन है त। को हुन् त? डाक्टर के त? राजेन्द्र प्रसाद हुन् है त साथीहरू। नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति भनेका चाहिँ को हुन् त? डाक्टर राजेन्द्र प्रसाद हुन्। यो क्वेसन पनि तपाईँको चाहिँ क्याडेटलाई 2075 मा सोधेको प्रश्न है त साथीहरू। क्याडेटलाई कति 2000 कति 75 मा चाहिँ सोधेको प्रश्न हो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले फेरि भन्दाखेरि भारतको पहिलो महिला राष्ट्रपति चाहिँ को हुन् त? प्रतिभा पाटिल हुन् है त। महिला है त, महिला राष्ट्रपति, भारतको पहिलो के त? महिला राष्ट्रपति है त। एकछिन राम्रोसँग लेखौँ, भारतको के त? पहिलो महिला राष्ट्रपति है त। महिला के त राष्ट्रपति चाहिँ को हुन् त? प्रतिभा पाटिल हुन् है त। यो क्वेसन पनि तपाईँको चाहिँ नासु 2000 कति 65लाई चाहिँ सोधेको प्रश्न है त साथीहरू। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस्, म सबै कुराहरू चाहिँ क्लियर गरिदिन्छु है त। भारतको राष्ट्रपति हुन चाहिँ कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 35 वर्ष उमेर चाहिँ पुरा भएको हुनुपर्छ। र त्यसै गरी भारतको प्रथम राष्ट्रपति बनेका चाहिँ डाक्टर राजेन्द्र प्रसाद हुन्। त्यसै गरी नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति बनेका पनि डाक्टर राजेन्द्र प्रसाद हुन्। र त्यसै गरी भारतको पहिलो महिला राष्ट्रपति भनेका चाहिँ को हुन् त? प्रतिभा पाटिल हुन् है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् भनेको छ प्रश्नले। अप्सनमा रहेका छन् म्याग्ना कार्टालाई मानव अधिकार विकासको प्राचीन दस्तावेज मानिन्छ, औद्योगिक क्रान्तिको सुरुवात चाहिँ इटालीबाट भएको, त्यसै गरी फ्रान्सको राज्य क्रान्तिलाई चाहिँ बौद्धिक क्रान्ति पनि भनिन्छ, भारतीय स्वतन्त्रता आन्दोलनमा चाहिँ सन् 1919 देखि 1947 सम्मको अवधिलाई चाहिँ यहाँनिर गन्धी भाषा गान्धी भनाउनुलाई है त, गान्धी युग भनेर पनि चिनिन्छ गरेर चारवटा अप्सन दिएका छन्। तपाईँहरूले चाहिँ यसमध्ये चाहिँ कुन ठिक होइन त्यो चाहिँ छान्नुपर्ने छ है त। ल, यसको सही एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त।
यसको सही आन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। यो चाहिँ तपाईँको चाहिँ ठिक छैन है त साथीहरू। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ इटालीबाट नभएर चाहिँ कहाँबाट हो त? बेलायतबाट चाहिँ भएको है त, बेलायतबाट चाहिँ भएको है त। त्यही भएर चाहिँ यो कथन चाहिँ तपाईँको चाहिँ गलत छ है त। त्यही भएर चाहिँ यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।